एभ्रिवान, हामी चाहिँ अब आज छोटो मिठो राइडमा जाँदैछौँ होइन, ककनी जाँदैछौँ हामी चाहिँ आज। ककनी चाहिँ पिकनिक स्पोट पनि हो, क्याम्पिङ स्पोट जस्तै भइरहेको अहिले चाहिँ होइन। मान्छेहरू क्याम्पिङ पनि गइरहेको हुन्छन्। अब हामी पनि अब अर्कोचोटि चाहिँ क्याम्पिङ नै जान्छौँ, ककनी नै जान्छौँ होला। आज ठाउँ साउँ पनि हेरेर आउँछौँ। ल अब हामी चाहिँ यहाँबाट निस्किन लागेको, हामी चाहिँ रानीवन छौँ होइन, रानीवन चिया चुस्की दुईजना जानु लाग्छ मोटरमा। ल है त, अब बाटोमा भेटौँला होइन। यो चाहिँ रानीवन पानी ट्याङ्की होइन, ठाउँ चाहिँ चिया चुस्की। अब यहाँबाट निस्केर जाँदैछौँ हामी चाहिँ दुईजना। अनि हामी चाहिँ अब आज गएर त्यहाँ क्याम्पिङ स्पोट पनि खोज्छौँ होइन। हामी चाहिँ ट्याक्क गएर अब अर्कोचोटि चाहिँ क्याम्पिङै जान्छौँ, त्यहाँ क्याम्पिङ बस्ने गरेर जान्छौँ। त्यही हो, अब जाउँ, यहाँबाट निस्किँदैछौँ। ट्याक्क कति टाइम लाग्छ, बाटो त राम्रो छ होला है त पुरै।
ए बवाले छ बाटो त, पिच हो क्या, तलले सबै ठाउँ पिच हो।
त्यही हो, काठमाडौँबाट नजिक, अब जे होस् नजिक छ नि त जानलाई पनि, अनि क्याम्पिङ गर्न पनि मिल्छ। अब पिकनिक स्पोट, पिकनिकहरूको लागि, क्याम्पिङ सबै कुराको लागि ठिक छ। त्यही बेला हो क्या, सुरु सुरुमा हल्का माया यसो अब हुन्छ नि, अलिअलि अब सपोर्ट पायो भने चाहिँ एकदम जोस जाँगर आउँछ क्या अब होइन। कमेन्ट समेन्टमा भनिदिनु होला होइन, के के सुधार पर्ने छ, के के गर्नुपर्छ भनेर त्यो कुरा चाहिँ भनिदिनु भयो भने सजिलो हुन्छ क्या। हामी चाहिँ यो ठ्याक्क अहिले चाहिँ यो बालाजु 22 धारा आइपुग्यौँ, ठ्याक्क 11 बजे क्या अहिले चाहिँ। अब यहाँबाट कति टाइम लाग्छ, त्यस्तो धेरै टाइम त लाग्दैन, त्यस्तो साह्रो पनि स्पिडमा जाँदैनौँ हामी, बिस्तारै जाने हो, चिलमा जाने आनन्दले, त्यस्तो हतार केही कुराको छैन हामीलाई होइन। आनन्दले गएर एकछिन ट्याक्क त्यहाँ गएर रमाइलो एकछिन आनन्दले बसेर भ्यू हेर्दै होइन। ठाउँ चाहिँ राम्रो छ जे होस्, म पहिला पनि एकचोटि चाहिँ गइसकेको छु। यो चाहिँ ठ्याक्क के जाम हो यार, हिलो रहेछ यार, हालिदिउँ है यस्तो जाम हिलो, अब उहाँ कति खानुपर्छ, यताटै मजा हुन्छ क्या, यस्तो यस्तो हाल्न पनि मजा हुन्छ नि।
ए बाटो भन्दा यता छिटो हुन्छ।
ऊ डबल स्ट्यान्डै छ है, के गर्नु पर्दैन यस्तो अब
बाइकबाट यता अब निस्किने बित्तिकै माया लाग्छ क्या।
होइन, चसक्क मुटुमा त पुग्छ कि एकचोटि त, अब चित्त त बुझाउनै पऱ्यो नि, ठोकिसक्यो अब के अन्त, ल ठिक छ।
कोही ठोक्यो
यहाँ अगाडिको चाहिँ हल्का अलिकति बाटो चाहिँ बबाल लाग्छ क्या, दुइटा ट्याक्क जङ्गलको बिचमा यस्तो मजाको बाटो छ होइन।
टिप्पर टिप्पर टिप्पर
यो डराउनु पर्छ यार टिप्पर देखेपछि त मामुले जिरिङमा हुन्छ यार, क्या शीतल हुन्छ यहाँ त, शीतल हुन्छ क्या यहाँ चाहिँ, गर्मी भयो गर्मीमा नि यस्तो बबाल लाग्छ क्या यहाँ चाहिँ, यतिको यो बाटो चाहिँ मलाई बबाल लाग्छ क्या। आयो आयो आयो।
सिङ्गल रोड र डबल रोडमा क्या पनाइ फरक पर्छ है।
बाटो चाहिँ सानो छ होइन, अलि टर्निङ सानो छ, यस्तो धेरै पनि कुदाउनु हुन्न यो बाटोमा।
पनाइरहन्छ क्या हो यार भालु
यो फोहोरको गाडी घिनिरहन्छ त यहाँ खालि, त्यही भएर धेरै स्पिड चाहिँ कुदाउनु हुन्न है यो बाटोमा। कस्तो कुना लिएर आएको यार यो गाडी, के गर्नु अब, सानो सानो आफ्नो सानो भाषी अब
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
रुको जरा, सबर करो।
साधन ठिस्स छोइदियो भने पुग्यो उनीहरूको। तिमीहरू चाहिँ घरमै जलेर बस्छ भिडियो हेर्दै, हिँड्नु पर्दैन यसरी कहिले काहीँ राइडमा, यसरी हामी हिँड्नुपर्छ। चिया खानको लागि ककनी जाँदैछ हामी।
तिमीहरू घरमा बसेर जल्दै बस है।
जल्दै बस, फेरिमा त्यहाँनिर हो।
ल ह्याप्पी जल्दैको चाहिँ हामीलाई। ओइ माया काडक्स कता लाने त यार,
म झार्छु बगा यार, यार होइन होइन छुन्छ क्या, तिमीले लान सक्छौ होइन, मलाई थाहा हो, तर बाइकले छोयो भने त मजा आउँछ नि त।
झर्नु त पर्थेन। छुन्छ क्या फेरि मेरो सस्पेन्सन नि
पख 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 पख,
झर्छ। यहाँबाट खुसुर्क झार्छु म, बिचबाट हाल्छु, बिचबाट मोटै यहाँबाट।
अलिक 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 कुनाले त्यो खाल्टा खाल्टा।
स्किल त फेरि आ बस, तर बल छ है ठाउँ बाटो।
यहीँ खाल्टो रहेछ मुला।
आ पखन झर्नु पऱ्यो भने झरौँला, जाला जस्तो लाग्यो भने हालौँला।
होइन झर्छु क्या, छुन्छ क्या, मजा आउँछ क्या मुला बाइकले छोयो भने।
त्यो चाहिँ हो, कहाँबाट हाल्नु कहाँबाट हाल्नु हुन्छ क्या जाँठो, उताबाट हाल्नु नि। बाटो चाहिँ बवाल छ है केटा, यहाँ चाहिँ अलिकति विचार गर्नुपर्ने ठाउँ छ होइन। हामी पानी हाल्छ चिप्लिन्छ क्या यस्तोमा, फेरि डेन्जर पिलिली पिलिली। अँ चिप जाँदा जाँदा उक्लिँदै उक्लिँदैन नि।
टायर घुम्छ, बाइक जहाँको त्यही हुन्छ।
अँ
म अर्कै सोचेको थिएँ क्या, तिमीले अघिपट्टि एउटा हाल्छौ भनेर सोचेको, त्यही हुन्छ नि त चलाउनु चलाउनु भएपछि।
बस न बस, मजा हुन्छ।
त्यहाँ चाहिँ मुटु
के मजा के एकैचोटि आसी पछि आसी त्यो गएकै खाल्छ।
यत्रो यत्रो लोड्छ अनि त्यहाँ ग्रिपै बस्दैन नि त। यतिको बाटो भयो भने त बस्छ क्या फेरि। बाइक ल्याउनु त हामी बस्छ अनि।
ल हामी चाहिँ आइपुग्यो भाइ ककनी। ए डाँडा हालिदिन्छु म यहाँ।
सुन्छ सुन्छ।
छोइरोस् त नि, यस्तो छोरो के हुन्छ र नि, छोइरोस् त। ल विदेशी पाहुनाहरू पनि आउनु भएको रहेछ।
होइन होइन, यतै हो, यतै हो क्या राख्ने बाइक।
यस्तै हो रे, मजा चाहिँ तलै लानु मजा हुन्थ्यो। यहाँ दिनमा राख्छु है घुमाएर। ओ माछा यता काट्नलाई यता पो जानुपर्छ त माछालाई। ल ठ्याक्कै गएको नि, दिन चाहिँ ठिकै भयो है। ओइ खाने हामी चाहिँ ककनी आइसक्यौँ होइन, 11 बजीतिर निस्केको थियौँ। के हो भैँसी त भन्नु खोज्यो क्या मलाई यार, झन्टिन्छ त मलाई। अनि जे होस् 20-25 मिनटमा चाहिँ आइपुगिन्छ ककनी चाहिँ, धेरै टाढा छैन खासै। अब हामी चाहिँ अब यहाँ ट्याक्क कहाँनिर बस्ने भनेर ठाउँ हेर्छौँ, त्यसपछि अर्को दिन आएर क्याम्प टेन्ट ल्याएर क्याम्पिङ गरेर बस्छौँ होइन। यो राम्रो छ ठाउँ चाहिँ। यहाँ चाहिँ यो अलिकति फोहोर चाहिँ यो चाहिँ भएन है। यहाँ चाहिँ अब यहाँको मान्छेले चाहिँ व्यवस्था गरिदिनु है कि कसले व्यवस्था गर्ने होइन।
झन् सुन्दर जोडी होइन
फोहोरहरू चाहिँ अलिक व्यवस्थापन गरिदिनु पर्ने हुन्छ है सबजनाले होइन।
एउटा यहाँ छपक्कै छ यी जोडी जोडी। अब त्यहाँ छ अझ देखि होइन।
अझै देखिहाल्नु
अब कहाँ ऊ त्यो डाँडामा कसरी ऊ त्यहाँ छ, यहाँ छ।
टेन्टमा
अब के यार हाम्रो जोडी फेरि यहाँ छ के, यस्तो छ हालत।
खाल्टोमै जान्छ क्या।
हालतमा स्योर जान्छ नि। लिङ्गाल लिङ्गाल। हो अब उफ्रिन्छ नि त।
ल यहाँबाट निस्केको। अब क्याम्पिङ चाहिँ अब हामी दिउँसोमा नआउने रातिमै आउने भयो।
हाल्नै भयो।
एकदम राति भएपछि के भयो अरे, अब एकदम राति भएपछि मात्र आउने कुरो भयो होइन। भिडियो मोडमै छ होइन क्यामेरा,
ए भिडियो त ट्याक्कै भिडियो अटो हुन्छ क्या, छेउबाट होइन, छेउबाट होइन, माथिसम्म छेउबाटै यहाँ जस्तो लाग्यो मलाई।
छेउबाट भन्दा नि कुनाबाट ठिक छ जस्तो लाग्छ मलाई त।
यहीँबाट हाल्नु नि त कुनै।
अहिले कुनाडै आयो नि त।
यहाँ चाहिँ अलिकति चाहिँ बाटो गाह्रो गाह्रै छ है, बिस्तारै माया गर्दै लानु पर्ने हुन्छ होइन, जङ्गिनु हुन्न क्या यहाँ चाहिँ, बिस्तारै माया गर्दै लानुपर्छ क्या। पुग्ने ठाउँमा चाहिँ अलिकति यहाँ चाहिँ गाह्रो छ है बाटो, बिस्तारै सिङ्गल सिङ्गल हिँडे हुन्छ। हिँड हिँड अगाडि हिँड, कहाँबाट हाल्ने भन्ने कुरो हुन्छ क्या, बिचबाट हाल्नु पऱ्यो यार। यो केटाहरूले पुरै खोताल्दै गएको छ है।
गयो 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 गयो।
ओइ मा कडस घुमेको हेर्न,
नबडा टोटो हान न पछि, हल्का पछि, हल्का मात्रै गर।
जाऊ जाऊ अगाडि अगाडि छ तिमी,
हल्का हल्का।
जान्छ जान्छ, छोड छोड जान्छ। टायर चिप्लो भएको नि त, त्यही भयो क्या, जान्छ।
होइन छुन्छ त, छुन्छ जस्तो लाग्छ।
छुन्छ र
म होइन, हल्का अगाडि म पुस हान्छु नि जान्छ। बल नगर क्या, म पुस हान्छु हल्का बिस्तारै अगाडि।
ढुङ्गा ढुङ्गा हालिदेऊ न यहाँनिर एउटा सानो, छुइँदैन क्या, उकाल त उकालिहाल्छु म।
ल त्यही ढुङ्गामा चिप्लियो क्या झन्। हल्का पुस गर, पुस गर, हल्का। म धकाल्छु।
यत्तिको मान्छेहरूले चाहिँ प्रायःले बाइक यहीँ हाँसिराखेर जाँदो रहेछ क्या, बाटो देखेर हामीले चाहिँ लगेको। गाह्रो गाह्रो छ, अलि गाह्रो लाग्छ भने बाइकहरू चाहिँ यहाँ राखेर जाँदा हुन्छ यता माथितिर है। बाटो चाहिँ अलि अजिलो नै छ भनौँ न,
एक्सिडेन्ट छैन भने चाहिँ गयो।
गाह्रै छ यहाँ। ल हामी चाहिँ ककनी पुगेर पनि फर्किसक्यौँ होइन। यो चाहिँ ककनी खानी खोला रहेछ। चिया खाने भनेर आउनु त हामी त खासमा क्याम्पिङ गर्ने ठाउँ हेरेर चिया खाने भनेर आएको ठाउँ चाहिँ हेरिसक्यौँ। अब चियाको साटो अब कफी चाहिँ खानु भयो होइन। कफी खानु भएपछि दाम खानी खोला भन्ने ठाउँमा भ्यू देखाइदेऊ, दामी छ भ्यू यहाँ होइन, राम्रो छ।
दुध कफी हान्ने हो। भ्यू त नाइस छ नि।